बीबीसी नेपाली सेवाको बिहानी पहबाट विष्णु पखरेलको नमस्कार। आज कार्यक्रममा आज बस्ने केन्द्रीय कमिटी बैठकले माओवादीका अध्यक्षसहित पदाधिकारीको टुङ्गो लगाउन सक्ने उक्त पार्टीका नेताको भनाई।
सहमति गइरहेको सङ्केत पायौँ हामीले। जेठ दिउँसोतिर बैठक बसेर अध्यक्ष लगायत पदाधिकारीको घोषणा गर्छौँ।
अनि
13 स्थानका भेल डेस्कहरूले यस्तो ठुलो भार थेग्न सक्दैनन्।
कोरोना भाइरस रोकथामका लागि भइरहेका पहलबारे एक अधिकारीसँग कुराकानी र सुडानका प्रधानमन्त्रीद्वारा पुनः पद सम्हालेको केही साताभित्रै राजीनामाको घोषणा। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। एउटा विवादास्पद सम्झौतापछि पुनः पदमा फर्किएको 6 हप्ता पश्चात सुडानका प्रधानमन्त्री अब्दुल्ला हमदुकले पदबाट राजीनामाको घोषणा गरेका छन्। एउटा टेलिभिजन सन्देशका क्रममा उनले सुडानको लोकतान्त्रिक नागरिक शासनलाई पुनः बल दिनका लागि गोलमेज सम्मेलनको आवश्यकता रहेको बताएका छन्। उनले आफूले देशलाई विपदतर्फ उन्मुख हुनबाट रोक्ने प्रयास गरेको तर अहिले अस्तित्व नै संकटमा रहेको बताउँदै भने,
يا جماهير شعبنا الأبي.
मैले यो देशलाई भिडबाट खस्न नदिन पर्याप्त पहल गरेको छु। हाम्रो देश अहिले गम्भीर मोडमा छ, जसलाई तत्काल सम्बोधन नगरिए यो देशको अस्तित्व नै जोखिममा परिदिन सक्छ। राजीनामा घोषणा गर्ने क्रममा सुडानका प्रधानमन्त्री अब्दुल्ला हमदुकको भनाई। गत अक्टोबर महिनामा भएको सैन्य कु पश्चात हमदुक सत्ताबाट बाहिरिएका थिए, तर उक्त कदमले ठूलो विरोध निम्त्याएको थियो। सुरक्षा निकायहरूले पछिल्लो प्रदर्शनका क्रममा दुईजना प्रदर्शनकारीहरूको गोली हानेर हत्या गरेपछि प्रधानमन्त्री हमदुकले राजीनामाको घोषणा गरेका हुन्। दक्षिण अफ्रिकाको केप टाउन स्थित राष्ट्रिय सभाको भवन आगलागीमा पूर्ण रूपमा ध्वस्त भएसँगै प्रहरीले एकजना संदिग्ध व्यक्तिलाई पक्राउ गरेको जनाएको छ। ती व्यक्तिले अनधिकृत रूपमा उक्त घरमा प्रवेश गरेको, चोरी अनि आगजनी गरेको आशंका गरिएको छ र उनलाई मंगलबार अदालतमा उपस्थित गराइँदैछ। आगलागीका कारण भवनको एउटा मुख्य कोठाको छत ध्वस्त भएर झरेसँगै उक्त कोठा जलेर नष्ट भएको छ, तर अग्नि नियन्त्रकहरूले कम्प्लेक्सका अन्य भवनहरू भने बचाउन सफल भएका छन्। ट्युनिसियन एन्नाहादा पार्टीले हिरासतमा राखिएका आफ्ना उपराष्ट्रपति नुरदिन बिरीलाई गम्भीर अवस्थामा अस्पताल पुर्याइएको जनाएको छ, तर यसको स्वतन्त्र रूपमा पुष्टि भने हुन सकेको छैन। बिरीलाई शुक्रबार आफ्नै निवास बाहिरबाट पक्राउ गरेर अज्ञात स्थानमा लगिएको बताइएको छ। राष्ट्रपति काइस सईदले जुलाईमा संसद विघटन गरेर शक्ति हातमा लिएपछि हिरासतमा लिइएका उदारवादी इस्लामवादी पार्टीका उनी पहिलो वरिष्ठ नेता हुन्। अमेरिकामा रिपब्लिकन दलका एकजना सिनेटरले रुसलाई रोक्नका लागि व्यापक प्रतिबन्ध नलगाइए युक्रेनमाथि उसले आक्रमण गर्ने सम्भावना उनकै शब्दमा निकै धेरै रहेको बताएका छन्। युएस हाउस इन्टेलिजेन्स कमिटीको नेतृत्व गरेका सिनेटर एडम सिफले राष्ट्रहरूलाई नेटो गठबन्धन नजिक धकेल्ने हुँदा कुनै पनि किसिमको आक्रमण मस्कोका लागि प्रतिउत्पादक साबित हुने बताएका छन्। राष्ट्रपति जो बाइडनले उनका युक्रेनी समकक्षीसँग फोन वार्ता गरेको केही समयपछि ती सेनेटरको भनाइ आएको हो। उक्त फोन वार्ताका क्रममा अमेरिका र उसलाई सहयोग गर्ने राष्ट्रहरूले युक्रेन विरुद्ध रुस अघि बढे निर्णायक प्रतिक्रिया जनाउने बाइडनले स्पष्ट पारेको बताइएको छ। र नेदरल्यान्ड्समा कोभिड नियन्त्रणका लागि लागू गरिएका प्रतिबन्धात्मक व्यवस्था अनि खोप कार्यक्रम विरुद्ध गरिएको एउटा अनधिकृत विरोधमा सहभागी भएका कम्तीमा 30 जना प्रदर्शनकारीहरूलाई प्रहरीले पक्राउ गरेको छ। आम्स्टरड्याममा प्रदर्शनकारी र दंगा प्रहरी बीच झडप भएको थियो। घटनामा 4 जना प्रहरी अधिकारी घाइते भएका छन्। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पहमा पुनः स्वागत छ। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनबाट टुङ्गो लाग्न नसकेको पार्टी अध्यक्षसहित पदाधिकारीको चयन सम्भवतः आज बस्ने केन्द्रीय कमिटिको बैठकले गर्ने उक्त पार्टीका नेताहरूले बताएका छन्। 8 दिनसम्म चलेको महाधिवेशन सकिए लगत्तै प्रचण्डले पदाधिकारी चयनबारे आकांक्षी नेताहरूसँग छलफल सुरु गरेको बताइएको छ। सहमतिबाटै पदाधिकारी चयन हुने नेताहरूले बताएका छन्। नेत्र केसीको रिपोर्ट सुनौ।
वैचारिक मन्थनमा लामो समय खर्चिएको माओवादी केन्द्रको महाधिवेशनमा सबैको चासो नयाँ बन्ने केन्द्रीय समितिमा थियो। निर्वाचन समितिले सहमतिका लागि प्रयास भइरहेको भन्दै कार्यतालिका सार्दै गएका बेला अध्यक्ष प्रचण्डले 299 जना केन्द्रीय सदस्यमध्ये 236 जनाको नाम प्रस्ताव गरे। उनको प्रस्ताव हलबाट पारित भएको घोषणासँगै महाधिवेशन सकिए पनि पदाधिकारीको चयन भने हुन सकेन। विधानले केन्द्रीय समितिलाई पदाधिकारी चयनको अधिकार दिएकाले सोमबार बैठक बसेर पदाधिकारीको टुङ्गो लाग्ने नेताहरूको भनाइ छ, जसका लागि पदाधिकारीका आकांक्षीसँग प्रचण्डले परामर्श सुरु गरिसकेको नेता हरिबोल गजुरेलले बताए।
पदाधिकारी गृह कार्य सुरु भएको छ, सहमतिबाटै हुन्छ। अध्यक्ष विभिन्नलाई भेटेर कुराकानी गर्नुभयो, क्या स्थिति बुझ्नुभयो। बुझ्दाखेरि अब अलि सहमति गइरहेको सङ्केत पायौँ हामीले। जेठ दिउँसोतिर बैठक बसेर अध्यक्ष लगायत पदाधिकारीको घोषणा गर्छौँ।
माओवादी केन्द्रको नयाँ विधानले अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव र 1 कोषाध्यक्षको व्यवस्था गरेको छ। अध्यक्षमा प्रचण्ड निर्विवाद रहे पनि अरू पदहरूमा भने धेरै नेताले दावी गर्दै आएका छन्। अर्का नेता गणेश शाहले सहमति भइसकेको भए आइतबार नै घोषणा भइसक्ने भन्दै आज नै पदाधिकारी चयन हुन्छ भन्ने अवस्था नरहेको बताए।
पर्याप्त परामर्श पुगेको भए आधा घन्टाले केन्द्रीय समिति बसेर एउटा प्रस्तावित न गर्ने हो। पर्याप्त सल्लाह सहमति नजुटेको मेन कारण हो।
अब हुने केन्द्रीय समितिमै पनि टुङ्गो लाग्छ र सोमबार नै बैठक बस्छ भन्ने पनि टुङ्गो छैन। त्यसो भए
मङ्गलबारसम्म जान सक्छ, 2 दिन जान सक्छ।
केन्द्रीय समितिले पोलिट ब्युरो र स्थायी कमिटी पनि चयन गर्नेछ। पदाधिकारीसँगै त्यसको पनि चयन गर्ने वा केन्द्रीय समितिले पूर्णता पाएपछि गर्ने भन्ने टुङ्गो लागि नसकेको नेताहरूको भनाइ छ। सम्भवतः पदाधिकारी चयनपछि अरू विषयमा प्रवेश गर्न समय लाग्न सक्ने नेता हरिबोल गजुरेलले बताए। माओवादी केन्द्रको केन्द्रीय समितिले अझै पूर्णता पाउन 63 जना केन्द्रीय सदस्यको चयन बाँकी नै छ। विभिन्न क्षेत्र र वर्गको सहभागिता मिलाएर बाँकी केन्द्रीय सदस्यहरू मनोनित गरिने नेताहरूको भनाइ छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को प्रसङ्ग, छिमेकी मुलुक भारत लगायत विभिन्न देशमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन बढ्दै गएका बेला इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले थप सतर्कता अपनाउन जिल्ला, प्रदेश र स्थानीय तहलाई निर्देशन दिएको छ। यसै सन्दर्भमा हामीले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्णप्रसाद पौडेललाई सम्पर्क गरी कस्तो खालको जोखिम देखिएकाले सतर्कताका लागि निर्देशन जारी गरिएको हो भनेर सोधेका थियौँ।
अहिले एक त विश्वव्यापी रूपमा नै यो विशेष गरी ओमिक्रोन भेरिएन्टको धेरै मुलुकहरूमा संक्रमण बढ्दो हिसाबले देखिएको छ र सबैभन्दा महत्त्वपूर्ण कुरा यो ओमिक्रोन चाहिँ यसको ट्रान्समिसन रेट चाहिँ अलिक उच्च छ। एउटा व्यक्तिबाट अर्को व्यक्ति सर्ने नम्बर चाहिँ जस्तो डेल्टाको 4 देखि 6 थियो भने यसको 8 देखि 12 जनासम्म सर्न सक्छ भनिन्छ। त्यसैले अलि उच्च संक्रामक खालको यो भेरिएन्ट विभिन्न मुलुकमा देखिएको, हाम्रो छिमेकी मुलुकमा देखिएको र हामीले पनि हाम्रो प्रणालीमा, हाम्रो सर्भिलेन्स प्रणालीमा देखिसकेको अवस्था हो। एउटा त्यो आधार हो भने अर्को चाहिँ अहिले हाम्रो प्रवेश बिन्दुका हेल्थ डेस्कहरूबाट हुने परीक्षणमा तुलनात्मक रूपमा यो पोजिटिभहरू देखिने दर बढ्दो ट्रेन्डमा छ, दैनिक रिपोर्टमा पनि सार्वजनिक गरेका छौँ। त्यसै गरी भारतका केही प्रान्तहरू जो हाम्रो लागि महत्त्व राख्छन्, हामीसँग जोडिएका अथवा नजोडिए पनि त्यहाँ नेपालीहरू धेरै रहेका स्थानहरूमा संक्रमण बढ्दो क्रममा छ, जसले गर्दा विगतको अनुभवमा भारतमा संक्रमण बढेको 2 देखि 3 हप्तामा यहाँ पनि त्यही हिसाबले बढ्ने चाहिँ हाम्रो अनुभव छ र त्यस्तै हुने गर्छ र आवागमन पनि हाम्रो बेरोकटोक छ, खुल्ला सिमाना छ, त्यो हिसाबले जोखिमको आकलन गर्न सकिन्छ। अर्को हामीले गरिरहेको सिक्वेन्सिङको नतिजा अन्तिम आउन बाँकी छ, तर हामीले यस दिन टार्गेटको हिसाबले पनि चाहिँ त्यसलाई मोनिटर गरिरहेका छौँ र तुलनात्मक रूपमा त्यसको सङ्ख्या पनि अलिकति बढ्दो क्रममा यस दिन नेगेटिभ प्रोपोर्सनेटली बढ्दैछ, जुन मध्ये केही ओमिक्रोन पनि हुन सक्छन्, किनभने ओमिक्रोनमा दुईटै प्रवृत्ति देखिएको छ, यस दिन टार्गेट फेलियर अथवा यस दिन नेगेटिभ अथवा पोजिटिभ हुने पनि देखेका छन्। योभन्दा अगाडिको हाम्रो यस दिन टार्गेटको फलोअपमा चाहिँ यस दिनको एकदमै न्यून सङ्ख्या थियो, अलमोस्ट एब्सेन्ट भइसकेको अवस्था थियो भने फेरि यस दिन टार्गेट फेलियर बढ्दो बढ्दो क्रममा गइरहेको छ।
यहाँले भन्नुभयो कि नाकामा बेरोकटोक अवस्था छ भनेर, अब नाकामा चाहिँ खास के गर्नुपर्ने अवस्था हो यहाँको यो सङ्क्रमणको अवस्थालाई हेर्दाखेरि?
विशेष गरी दक्षिणतर्फ, भारततर्फ दक्षिण पूर्व र पश्चिमतर्फ धेरै ठाउँहरू छन् जहाँबाट आवत जावत गर्न मिल्छ र हाम्रो हेल्प डेस्कहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायत 13 स्थानमा मात्रै छ। ती 13 स्थानका हेल्प डेस्कहरूले यस्तो ठुलो भार थेग्न सक्दैनन्, किनभने सबै क्रस बोर्डर आवागमन, अन्तरसीमा नेपाल भारतको आवागमन ती मुख्य मुख्य तोकिएका प्रवेश बिन्दुबाट मात्रै हुन्छन् भन्ने छैन।
यहाँले सङ्केत गर्न खोजेको कुरा चाहिँ अब जुन नाकाहरूमा हेल्थ डेस्क छ त्यो नाकाबाटै आउने व्यवस्था मिलायो भनेपछि अलिकति निगरानी गर्न सजिलो हुन्छ भन्ने हो भने यो विषयमा चाहिँ अरू निकायहरू, गृह मन्त्रालयहरूसँग चाहिँ छलफल भएको छ कि छैन?
यस सम्बन्धमा छलफल भएको छ, तर एउटा मात्रै कुरा के हो भने खुल्ला सिमानाको कारणले हाम्रो सबै आवत जावत त्यही नाकाबाट मात्रै रोक्न सकिने अवस्था छैन, जुन हामीले पहिलो दोस्रो लहरमा पनि देख्यौँ। धेरै आवागमन चाहिँ यी नाका बाहेकको स्थानबाट पनि हुन्छ, जुन चाहिँ हामीले चाहँदैमा सक्दैनौँ, किनभने हाम्रो त घरको आँगनबाटै सिमाना छुट्टिन्छ, खेतको आलीबाट सिमाना छुट्टिन्छ, जहाँ आवत जावत बेरोकटोक छ। त्यसैले सबैजना सचेत हुनुपर्ने अवस्था चाहिँ छ र हेल्प डेस्कबाट गर्नुपर्ने प्रयास चाहिँ हामीले गरिरहेका छौँ।
पहिला चाहिँ निकै क्वारेन्टिन चाहिँ जोडदारका साथ व्यवस्था गरिएको थियो र त्यो लागू गरिएको थियो। त्यो सँगसँगै घरमै आएर आइसोलेसनमा बस्ने पनि एउटा व्यवस्था गरिएको थियो, स्थानीय तहलाई निगरानी गर्ने कुरा गरिएको थियो। अब भारतीय सीमा क्षेत्रलाई हेर्ने हो भने त्यो व्यवस्थामा जानुपर्ने अवस्था आइसकेका देख्नुहुन्छ कि हुन्न यहाँहरूले?
कोरोनाको जुन कुनै भेरिएन्ट आए पनि, अन्य कुनै संक्रामक रोग आए पनि हामीसँग रहेका अस्त्र भनेको यहाँले भन्नुभएको जस्तै शङ्कास्पद संक्रमितको क्वारेन्टाइन, संक्रमितको आइसोलेसन, टेस्टिङ र यो कन्ट्याक्ट ट्रेसिङ, यी लगायतका कुरा बेसिक कुरा यी नै हुन् र अर्को खोप जुन हामीले अभियानका साथ अगाडि बढाइरहेका छौँ। हामीले अहिले सबैलाई संस्थागत क्वारेन्टाइनमा राख्न व्यवहारिक नहुने हुँदा घरमै पनि क्वारेन्टाइन रहने व्यवस्था, विशेष गरी खोप लगाइसकेका आउँदाखेरि PCR negative भएका व्यक्तिहरूलाई घरमै क्वारेन्टाइन गर्ने र खोप नपाएका अथवा खोप लगाएको पूर्ण खोप भएको 14 दिन नपुगेका व्यक्तिहरूलाई चाहिँ संस्थागत क्वारेन्टाइन भनेका छौँ।
सङ्क्रमण यहाँ नेपाल भित्रिन्छ कि भन्ने आशंका हुँदै गर्दाखेरि अस्पतालहरूको तयारीको अवस्थाका बारेमा चाहिँ छलफल भएको छ कि छैन यहाँहरूको बिचमा?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। पक्कै पनि यस विषयमा हामीले विशेष गरी अक्सिजनको गत लहरमा जसरी समस्या भयो त्यो हिसाबले अक्सिजनका प्लान्टहरू कहाँ कहाँ चलेका छन्, कति छ क्षमता भनेर व्यवस्थापन महाशाखामा पुरै देशभरका अक्सिजनको स्थितिलाई हेऱ्यौँ। त्यसै गरी गत हप्ता हाम्रो वीर अस्पतालमा रहेको कोभिड युनिफाइड अस्पतालले चाहिँ देशभरका मुख्य मुख्य अस्पतालहरूमा जहाँ कोभिडको व्यवस्थापन भएको छ, कोभिड युनिफाइड हस्पिटलको लिडरसिपमा हामीले सबै अस्पतालहरूको तयारी, अस्पताललाई सेन्सिटाइज गर्ने कामहरू गऱ्यौँ। यहाँले भन्नुभएको जस्तै हामी कतै सुस्ताएका थियौँ भने पनि फेरि रिजुभिनेट भएर फेरि पुरा शक्तिका साथ नयाँ लहर आयो भने पनि तयार हुनुपर्ने हिसाबले जानुपर्नेछ। त्यो हिसाबका कामका लागि मन्त्रालयका अवयवहरू विशेष गरी युनिफाइड हस्पिटलतर्फ, युनिफाइड कमान्ड हस्पिटल, त्यसै गरी उपचारात्मक सेवा महाशाखाले बेड, अक्सिजन, एसडियु, आइसियुको कुरा र हामीले समुदायमा टेस्टिङ, यो आइसोलेसन क्वारेन्टाइनको कुरा, त्यसै गरी सङ्क्रमणको लागि नर्सिङ तथा हाम्रो सामाजिक सुरक्षा महाशाखाले, त्यसै गरी किटहरूको आवश्यकता होला, औषधिहरूको आवश्यकता होला, त्यसको लागि व्यवस्थापन महाशाखाले हामीले वर्कआउट गरिरहेको छौँ र मन्त्रालयले यी सबै वर्कआउटलाई चाहिँ एउटा हाम्रो ऱ्यापिड एक्सन प्लानमा चाहिँ संश्लेषण गर्ने काम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरिरहेको छ।
अन्तमा आम सर्वसाधारण जो चाहिँ खुलमखुला बाहिर डुलिरहेका छन्, कतिपयले त मास्क पनि प्रयोग नगरेको अवस्था देखिन्छ, सबैलाई यहाँको सुझाव चाहिँ के हो?
वास्तवमा हामी फेरि पनि सबैलाई पुनः अनुरोध गर्छौँ, यो महामारी सकिसकेको छैन। यो नयाँ भेरिएन्टले चाहिँ धेरैजनालाई एकैचोटि धेरै देखिने भन्ने छ। त्यो कारणले गर्दा हामी एकदमै सचेत सजग हुनुपर्नेछ। सरकारले बेला बेलामा जारी गरेका निर्देशिकाहरूको पालना गरौँ, आफू सुरक्षित रहने, अरूलाई पनि सुरक्षित हुने उपायहरू गरौँ।
उनी थिए इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्णप्रसाद पौडेल, साथी नेत्र केसीसँग कुरा गर्दै। बिहानी पखको अन्तिम विषय देश बाहिरको। सेनासँग एउटा विवादास्पद सम्झौता गरे पश्चात सुडानको प्रधानमन्त्रीका रूपमा पुनः फर्किएका अब्दुल्ला हमदुकले केही हप्तामै पदबाट राजीनामाको घोषणा गरेका छन्। गत अक्टोबर महिनामा सेनाले शक्ति आफ्नो हातमा लिएको थियो र हमदुकलाई उनकै निवासमा नजरबन्द गरिएको थियो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जीव गिरीबाट।
कुको नेतृत्वकर्ताहरूसँग शक्ति बाँडफाँड सम्बन्धी एउटा सम्झौता पश्चात पदमा उनको पुनर्बहाली गरिएको थियो, तर प्रदर्शनकारीहरूले उक्त सम्झौताको विरोध गर्दै पूर्ण रूपमा नागरिक शासनको माग गरेका छन्। लगातार दोस्रो दिन प्रदर्शन भएपछि उनले पदबाट राजीनामा गरेका हुन्। चिकित्सकहरूका अनुसार पछिल्लो प्रदर्शनका क्रममा दुईजनाको मृत्यु भएको छ। टेलिभिजन सम्बोधनका क्रममा हमदुकले सुडान उनकै शब्दमा खतरनाक मोडमा छ, जसले यसको सम्पूर्ण अस्तित्वलाई खतरामा पारेको छ भनेका छन्। उनले आफूले देशलाई विपदतर्फ उन्मुख हुनबाट जोगाउन सक्दो प्रयास गरेको, तर उनकै शब्दमा सहमतिमा पुग्नका लागि सबै कार्य गरे पनि त्यसो हुन नसकेको बताए। सन् 2019मा व्यापक विरोध पश्चात लामो समय सुडानमा शासन गरेका ओमार अल बशीरको सरकार अपदस्थ भएसँगै नागरिक अनि सैन्य नेतृत्वकर्ताहरूले एउटा असहज शक्ति साझेदारी सम्बन्धी सम्झौता गरेका थिए, जसको उद्देश्य देशलाई लोकतान्त्रिक नेतृत्वतर्फ उन्मुख गराउनु थियो।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।